होटल जलमहलमा यहाँहरूलाई स्वागत छ।
I came to beautiful city, lakeside city of Pokhara. Currently, I'm staying at Hotel Jal Mahal, which is a very, very, very beautiful resort here in Pokhara. I've stayed here for 2 nights, and all the services, amenities, and all the pools, everything was top-notch. I would give a 5-star rating. Thank you, Jal Mahal, for having us.
हामीले यो होटल जलमहल को ब्रान्ड बजारमा ल्याएको त लगभग 3 वर्ष मात्रै भयो, तर हामीले चचबी फन पार्क, चचबी फन पार्क रिजोर्ट जस्ता ब्रान्डहरू चाहिँ यही ठाउँमा ल्याएको चाहिँ लगभग 7-8 वर्ष नै भयो। मूलत म र मेरो वाइफ हामी एकाडेमिक ब्याकग्राउन्डको हौँ। म त्रिभुवन विश्वविद्यालयमा अध्यापन पनि गर्छु, एमफिल पिएचडी लेभलमा पढाउँछु। तर यो आफ्नो सन्तुष्टिको लागि र देश विकासको लागि पनि उद्यमशीलताको प्रवर्धन गर्नुपर्छ भन्ने हाम्रो विश्वास भएको हुनाले हामीले प्राज्ञिक क्षेत्रमा पनि आफ्नो कामलाई निरन्तरता दिँदै यो उद्यमशीलताको क्षेत्रमा पनि हात हालेका हौँ।
कति सालमा चाहिँ सुरु भयो होटल चाहिँ?
हामीले यो चचबी फन पार्क हामीले 2011मा, चचबी फन पार्क रिजोर्ट भनेर 2013मा र यो होटल जलमहल भनेर चाहिँ 2015मा हामीले सुरु गरेका हौँ।
सुरुमा कति थियो क्षमता यसको?
पहिला यसको हाम्रो जम्मा 15वटा रुमबाट मात्रै सुरु गरेका हौँ। यद्यपि हामी क्षेत्रफलको हिसाबले पोखराको सबैभन्दा ठुलो क्षेत्रफल भएको होटल मध्येमा पर्छौँ। हाम्रो यो होटल चाहिँ लगभग 20 रोपनी क्षेत्रफलमा फैलिएको छ। तर हामीले सुरुवात गर्दाखेरि चाहिँ जम्मा 15वटा रुमबाट मात्रै सुरु गऱ्यौँ र हामीले गेस्टहरूको फिडब्याक लियौँ। एकैचोटि धेरै रुम बनाउनुभन्दा पनि, धेरै फेसिलिटिजहरू राख्नुभन्दा पनि गेस्टहरूको फिडब्याक लिँदै डेभलप गर्दै हामीले चाहिँ अहिले चाहिँ 38 रुमसम्म पुर्याएका छौँ। र यसको अब पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल सुरु हुने बखतमा हामीले अरू केही लगभग 25वटा रुमहरू चाहिँ थपिसकेका हुनेछौँ र हाम्रो कुल क्षमता लगभग 60 कोठाको हुनेछ। हाम्रा कोठाहरू एकदमै सुविधा सम्पन्न छन्।
अहिले कतिजना बस्न सक्छन् एक पटकमा?
ट्विन सेयरिङ को बेसिसमा अथवा भनौँ न एउटा रुममा दुईजना गरेर यहाँ चाहिँ लगभग 75जनाको क्यापासिटी छ।
अनि अरू प्रोग्रामहरू के के हुन्छन् यहाँ?
हाम्रो चाहिँ मूलत अब होटल जलमहल भनेपछि हामीले जल पानीमा अलि बढी फोकस गरेका छौँ। हाम्रो 3 किसिमका स्विमिङ पुलहरू छन्। हामीले स्विमिङ पुललाई मात्रै लगभग 2.5 रोपनीदेखि 3 रोपनीसम्म क्षेत्रफल हामीले डेडिकेट गरेका छौँ। एउटा फ्यामिली स्प्ल्यास पुल भन्ने ठुलो क्षेत्रफल भएको तर अब धेरै गहिराई नभएको पुल बनाएका छौँ। त्यसमा चाहिँ 1.5 वर्षका बालबालिकादेखि लिएर वृद्ध वृद्धासम्म बुवा आमा, हजुरबा हजुरआमाहरूले पनि सँगै इन्जोय गर्न सकुन् भन्ने उद्देश्यले यो स्प्ल्यास पुल बनाएका छौँ। त्यसपछि अर्को एउटा किड्स पुल भन्ने छ, त्यसमा चाहिँ सानो बच्चाहरू पौडी नै खेल्न सक्छन्। र अर्को चाहिँ एडल्ट पुल भन्छौँ, त्यो चाहिँ 5 फिटसम्म डिप छ। त्यसमा चाहिँ स्विमरहरू, एडल्टहरू स्विमिङ गर्न सक्नुहुन्छ। त्यस्तै हाम्रो अन्य फेसिलिटिजहरूमा चाहिँ अब हाम्रो एउटा कन्फरेन्स हल थियो, अहिले चाहिँ त्यसलाई थपेर हामीले एउटा ठुलो ब्याङ्क्वेट हल बनाएका छौँ। त्यो अब लगभग ओपनिङको स्थितिमा छ। त्यो चाहिँ पोखराका होटलहरूमध्ये सबैभन्दा ठुलो ब्याङ्क्वेट हल हुनेछ र पार्किङ पनि विशाल पार्किङ एरिया हामीले छुट्याएका छौँ र त्यसलाई चाहिँ सुन्दर बगैँचाले घेरिरहेका छौँ, ताकि एउटा भनौँ न तपाईँको साधारण सभा, शुभ विवाह, व्रतबन्ध, अन्नप्राशन अथवा कुनै प्रोडक्टको लन्च गर्नु पऱ्यो भने प्रोडक्ट लन्च प्रोग्रामहरू, त्यस्तो किसिमका इभेन्ट्सहरू गर्नलाई पनि अब पोखराका धेरै होटलहरूमा त्यो फेसिलिटिज नभएको देखेर हामीले चाहिँ त्यो सुविधाहरू पनि थपिरहेका छौँ।
अहिले कन्फरेन्स, वर्कसप त्यो पनि प्रोग्राम भइराखेको छ।
हजुर, हाम्रो चाहिँ खासमा मूलत अब तिनवटा टार्गेट कस्टमर्सहरू हुनुहुन्छ। हामीले सिजनमा इन्टरनेसनल गेस्टहरूलाई टार्गेट गर्छौँ। त्यसमा वेस्टर्नरहरू भयो, त्यसपछि इन्डियनहरू भयो, चाइनिजहरू भयो, इस्ट एसियन, त्यो चाहिँ हामीले पिक टुरिस्ट सिजनमा उहाँहरूलाई टार्गेट गर्छौँ। विकेन्ड्समा, भ्याकेसन्समा जस्तै दसैँ, तिहार, जाडो, गर्मीको छुट्टी मा चाहिँ हामीले फ्यामिलीलाई टार्गेट गर्छौँ। उहाँहरू चाहिँ बच्चा बच्चीसहित नाति नातिना, बुवा आमादेखि हजुरआमासम्म आउनुहुन्छ, यहाँ इन्जोय गर्नुहुन्छ। हाम्रो आफ्नै सानो एउटा फन पार्क पनि छ। यद्यपि पहिला हाम्रो निकै ठुलो फन पार्क थियो, तर अब हामीले बिजनेस रेस्पोन्सको आधारमा, गेस्टहरूको फिडब्याकको आधारमा, फाइनेन्सियल ट्रेन्डको आधारमा हामीले त्यसलाई अलिक सानो पारेका छौँ। त्यसैले यो बालबच्चाहरूको, यो बालबालिकाहरूको लागि पनि यो एकदमै पपुलर डेस्टिनेसन हो। र अरू समयमा हामीले विकडेजको समयमा चाहिँ यो कन्फरेन्सिङ, रेजिडेन्सियल कन्फरेन्सहरू टार्गेट गरेका हुन्छौँ। त्यसमा चाहिँ विभिन्न कम्पनीजहरू, कर्पोरेट हाउसेसहरू, ब्याङ्क्सहरू, इन्सुरेन्स कम्पनीजहरू भए, फार्मास्युटिकल कम्पनीजहरू, एनजिओ, आइएनजिओ लगायतका यो हाउसेसहरूले चाहिँ हाम्रोमा रेजिडेन्सियल वर्कसप्सहरू, सेमिनारहरू, ट्रेनिङहरू, रिट्रिटहरू गर्नुहुन्छ। त्यो चाहिँ हामी त्यस्तो इभेन्ट्सहरूको लागि, रेजिडेन्सियल वर्कसप्स, सेमिनार, कन्फरेन्सहरूको लागि चाहिँ हामी धेरै नै पपुलर छौँ।
कति रकमबाट लगानीमा यो चाहिँ सुरुवात गर्नुभएको थियो?
हामीले यो चचबी फन पार्क सुरु गर्दाखेरि लगभग 2 करोडको प्रोजेक्ट थियो। सुरुमा कन्सेप्ट डिजाइन गर्दाखेरि 2 करोडबाट सुरु गरेको, तर लगानी थप्दै थप्दै जाँदा यो जग्गा बाहेक नै अहिले लगभग 15 करोड जति लगानी भइसकेको छ। हामीसँग अब अहिले दुईटा गाडीहरू छन्। यो हामीले गेस्टहरूलाई पिकअप ड्रप र पोखरा साइट सिइङ टुरको लागि एउटा यो निसान एक्सट्रेल छ, अलि लग्जरी एसयुभी हो यो, र अर्को चाहिँ स्कोर्पियो छ। त्यो चाहिँ 7-8 जनासम्मको लागि हुन्छ। यसले हामीले पोखरा टुरहरू गराउँछौँ र हामीले स्कोर्पियो चाहिँ पोखराभन्दा बाहिर पनि को लागि पनि त्यो सुविधा उपलब्ध गराएका छौँ।
नमस्कार, मेरो नाम नेलिया गुरुङ हो। म हाल काठमाडौँ घटेकुलो स्थित त्यहाँ बस्छु। अहिले म अमेरिकामाबाट 1 मन्थ छुट्टीको लागि आएको। I came to the beautiful city, lakeside city of Pokhara. Currently, I'm staying at Hotel Jal Mahal, which is a very, very, very beautiful resort here in Pokhara. I've stayed here for 2 nights, and all the services, amenities, and all the pools, everything was top notch. I would give a 5-star rating. Thank you, Jal Mahal, for having us.
My name is Pratiti. This is my daughter Samya. We are on a small tour to Nepal. This is our third day in Pokhara. We have come from Singapore. We are Indians by origin.
This is your first time in Pokhara?
Mine second time.
My first time.
I came 15-20 years back with my parents, yeah.
And what is your experience in this hotel Jal Mahal?
Jal Mahal, the hotel is good and the location is very nice. And thankfully today the weather has cleared so we can see the whole mountain range. The view is very beautiful.
Yeah.
Samya, you want to say something?
The service is also quite good.
Yes, the hotel staff is very, very helpful because one of my daughter is in hospital now and they helped me a lot with that as well.
I'm Sarita and we are from Singapore and by origin we are Indian.
Okay. And this is your first time in Pokhara?
Yes.
How does it feel to be here?
Oh, it's wonderful, very nice, lovely to see these ranges, and we have never experienced it before.
And what about hotel?
The hotel location is very good. So at least we can come here and you can have this a nice look. And luckily weather is very good today, and it's beautiful.
Okay. And you want to visit again this Jal Mahal?
Yes, if we get this opportunity again, so maybe with some new activities to do in Pokhara, definitely we'll love to come here.
And what about food and this?
Food is very good, and our hotel food, breakfast, dinner we are enjoying, and the staff is very cooperative, so they can make whatever we want to, and they're trying their best to serve us. So this is very good.
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.